Hello friends, it's me MK Pankaj र आज म तपाईहरुको समक्ष फेरि ट्याली रिलेटेड एउटा भिडियोको साथ उपस्थित भइसकेको छु र आजको भिडियोमा म तपाईहरुलाई एकाउन्ट इन्फोमा ग्रुप्स एन्ड लेजर भनेको के हो र यसलाई कसरी क्रिएसन गरिन्छ भन्ने तरिका म यस भिडियो मार्फत म तपाईहरुलाई बताउन गइरहेको छु। कृपया तपाईहरुले यो भिडियो लास्टसम्म हेरिदिनु होला र मेरो भिडियो मन पर्यो भने पक्कै पनि मेरो भिडियोलाई लाइक एन्ड मेरो च्यानललाई प्लिज एउटा सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। र अब यो भिडियो म सुरु गर्न गइरहेको छु। साथीहरू, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर मैले ट्याली सफ्टवेयर अलरेडी ओपन गरिसकेको छु र अब यहाँनिर म गेटवे अफ ट्यालीमा आइसकेको छु र सबभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ मास्टर भनेर त्यहाँनिर जुन यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मास्टर भनेर छ र यो मास्टरमा एकाउन्ट इन्फो, एकाउन्ट सबभन्दा सुरुमा हामीलाई एकाउन्ट इन्फो मा गएर ग्रुप्स एन्ड लेजर क्रिएसन गर्नुपर्छ। Then after only हामीले कुनै पनि ट्याली रिलेटेड ट्रान्जेक्सनहरू इन्ट्री गर्न सक्छौँ। सो अब यहाँनिर म एकाउन्ट इन्फोमा गएर म यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ म एकाउन्ट इन्फोमा प्रेस गरेँ एन्ड एकाउन्ट इन्फो खुलिसकेको छ र तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ ग्रुप्स एन्ड लेजर। हुन त एकाउन्ट इन्फोमा अरू पनि फङ्सनहरू छ जसलाई म एक्टिभेट गरिसकेको छु र सुरुमा म अरू फङ्सनको बारेमा यस भिडियोमा म बताउँदिनँ किनभने तपाईहरूलाई गाह्रो हुन्छ। सो फर्स्टमा म तपाईहरूलाई ग्रुप्स एन्ड लेजरलाई कसरी क्रिएट गरिन्छ भनेर म तपाईहरूलाई देखाउँदैछु। अब यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ ग्रुप, सुरुमा यहाँनिर ग्रुप्स छ है। म यो ग्रुपलाई प्रेस गरेँ एन्ड क्रिएटलाई पनि प्रेस गरेँ है। अब यो ग्रुप्स हामीलाई किन क्रिएट गर्नुपर्छ है, अब किनभने हामीलाई जबसम्म यदि हामी ट्याली सफ्टवेयरमा यदि ग्रुप क्रिएसन गर्दैनौँ तबसम्म हामीलाई कुनै पनि भाउचरहरूलाई इन्टर गर्न दिँदैन अथवा हामीलाई कुनै पनि कामहरू गर्न दिँदैन। सो हामीलाई सबभन्दा पहिला सुरुमा ग्रुप्स क्रिएट गर्नुपर्छ हो। अब यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ ग्रुप क्रिएसन भनेर एउटा इन्टरफेस खुलिसकेको छ र यहाँनिर नेम मागिरहेको छ है। अब नेममा हामीलाई नेम अफ ग्रुप हाल्नुपर्ने हुन्छ यहाँनिर र म यहाँनिर एउटा ग्रुपको नेम यहाँनिर हाल्न गइरहेको छु। अब जस्तै कि अब ग्रुप भनेको के हो भन्नुपर्दाखेरि अब जस्तै हामीसँग एउटा कम्पनी छ र कम्पनीमा हामी अब कस्तो किसिमको कारोबार गर्छ अथवा हाम्रो कम्पनी के रिलेटेड हो, अब हामी पर्चेज गर्न सक्छौँ र सेल्स गर्न सक्छौँ कि अन्य अरू कामहरू गर्न सक्छौँ। अब सुरुमा त यदि हाम्रो कम्पनी यदि सेल्स र पर्चेज रिलेटेड हो भने कुनै पनि यदि हामी वस्तुलाई यदि पर्चेज गर्नुपर्ने हुन्छ अथवा सेल्स गर्नुपर्ने हुन्छ भने त्यतिखेर हामीलाई लेजर र ग्रुप्सलाई पहिला सुरुमै क्रिएट गरेर हामीलाई राख्नुपर्छ। सो तपाईहरूले बुझिसक्नुभएको हो कि जबसम्म हामी ग्रुप्स बनाउँदैनौँ तबसम्म हामीलाई कुनै पनि काम गर्न दिँदैन। सो यहाँनिर म ग्रुप्स बनाएर म तपाईहरूलाई देखाउँदैछु। अब यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ नेममा म एउटा ग्रुप्सको यहाँनिर म नाम हाल्न गइरहेको छु, जस्तै कि इम्पोर्ट पर्चेज है। इम्पोर्ट पर्चेज भनेर मैले यहाँनिर ग्रुप्स नेम हालिसकेको छु र यसलाई म प्रेस इन्टर गरेँ। एलाइसमा केही पनि परेन, यो टाइटल भनेर हो। अनि त्यस पछाडि यहाँनिर अन्डरमा अब इम्पोर्ट पर्चेज है। अब इम्पोर्ट पर्चेज गर्दाखेरि अब इम्पोर्ट भनेको केही सामान हामी जस्तै कि फरेन कन्ट्री या त वान प्यालेस टु एनदर प्यालेसबाट जब कि हामी कुनै सामान यदि पर्चेज गरिरहेको छौँ भने त्यतिखेर हामीलाई इम्पोर्ट पर्चेज भनेर ग्रुप्स बनाउनु पर्ने हुन्छ। सो म यहाँनिर इम्पोर्ट पर्चेज भनेर यहाँनिर ग्रुप क्रिएट गरिरहेको छु र अन्डरमा अब के पर्छ त, अन्डरमा कस्तो।
को अन्डरमा पर्छ त? हामी पर्चेस गरिरहेछौँ भने हामीलाई इजिली बुझ्नुपर्छ कि यो पर्चेस एकाउन्ट रिलेटेड हो भनेर, र यसको अन्डरमा चाहिँ हामीलाई पर्चेस एकाउन्ट नै हाल्नुपर्ने हुन्छ। सो यहाँनिर म पर्चेस एकाउन्ट यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर पर्चेस एकाउन्ट भनेर यहाँनिर छ। म लिस्ट अफ ग्रुपमा यहाँनिर पर्चेस एकाउन्ट भनेर चुज गरेँ एन्ड प्रेस इन्टर हो। अरू त्यस पछाडि यहाँनिर हामीले केही पनि यस नो गर्नुपर्ने आवश्यकता अहिले पर्दैन सुरुमा। सो हामी केही पनि यहाँनिर चेन्जेस गर्दैनौँ, डाइरेक्टली कन्ट्रोल प्लस ए प्रेस गर्छौँ र यसलाई हामी सेभ गर्छौँ हो। कन्ट्रोल प्लस ए गर्न बित्तिकै यसलाई सेभ गरिदियो र त्यस्तै गरिकन हामी अर्को ग्रुप्स बनाउन सक्छौँ। र अहिले म फेरि पनि तपाईहरुलाई अर्को ग्रुप्स बनाएर म देखाउन गइरहेको छु। जस्तै कि एउटा इम्पोर्ट पर्चेस भयो भने त्यस्तै गरी तपाईँ लोकल पर्चेस बनाउन सक्नुहुन्छ, एक्सपोर्ट पर्चेस बनाउन सक्नुहुन्छ है। यहाँनिर म फेरि एउटा लोकल पर्चेस भनेर ग्रुप्स नेम हाल्दैछु, लोकल पर्चेस है, लोकल पर्चेस। यो पनि अन्डरमा पर्चेस एकाउन्ट नै हो, अन्डरमा पर्चेस एकाउन्ट गरेँ र यसलाई पनि म सेभ गरिदिएँ। त्यस्तै गरी तपाईँ एक्सपोर्ट पर के अरे एक्सपोर्ट सरी अब एक्सपोर्ट सेल्स भनेर बनाउन सक्नुहुन्छ। अब सेल्स रिलेटेड काम गर्न चाहनुहुन्छ भने या अथवा गर्दै हुनुहुन्छ भने तपाईँ एक्सपोर्ट सेल्स भनेर बनाउन सक्नुहुन्छ। एक्सपोर्ट है, एक्सपोर्ट सेल्स भनेर ग्रुप्स नेममा हाल्न सक्नुहुन्छ र यसको अन्डरमा तपाईँले सेल्स एकाउन्ट भनेर चुज गर्नुपर्ने हुन्छ। सो यहाँनिर म अब पर्चेस एकाउन्ट चुज नगरेर म सेल्स एकाउन्ट यहाँनिर चुज गर्दैछु। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अन्डरमा म सेल्स एकाउन्ट हालिसकेको छु हो। अब यसलाई पनि म सेभ गर्दैछु है। त्यस्तै गरिकन तपाईँले इम्पोर्ट क्रेडिटर्स बनाउन सक्नुहुन्छ, लोकल क्रेडिटर्स बनाउन सक्नुहुन्छ र यस्तै गरिकन तपाईहरुसँग आफ्नो बुकमा ट्याली भन्ने नोट छ भने त्यहाँनिर पक्कै पनि इक्जाम्पल्स अफ ग्रुप्सहरू दिएको होला र साथीहरू तपाईहरु यसै गरी सुरुमा ग्रुप क्रिएसन गर्न सक्नुहुन्छ। सो फेरि पनि म एउटा अझै इम्पोर्ट क्रेडिटर्स भनेर म के भन्छ यहाँनिर ग्रुप्स नेममा हाल्न गइरहेको छु, इम्पोर्ट क्रेडिटर्स है, इम्पोर्ट क्रेडिटर्स है, क्रेडिटर्स, इम्पोर्ट क्रेडिटर्स भनेर यहाँनिर म ग्रुप्स नेम हालेँ र यसको अन्डरमा म अब सेल्स एकाउन्ट नदिएर अब यसको अन्डरमा सन्ड्री क्रेडिटर्स चुज गर्दैछु है, किनभने यो अब क्रेडिटर्स हो भनेर पक्कै पनि हामीलाई सन्ड्री क्रेडिटर्स भनेर बुझ्नुपर्छ यहाँनिर। सो म यहाँनिर सन्ड्री क्रेडिटर्स चुज गर्दैछु है एन्ड प्रेस इन्टर र यसलाई पनि म कन्ट्रोल ए को साथ म सेभ गरिसकेँ। र त्यस पछाडि म साथीहरू अब म ब्याक जाँदैछु, म ब्याक गएँ है। अब जस्तै कि हामीले यहाँनिर ग्रुप, अब ग्रुपलाई हामी के के बनायो भनेर अब त्यो डिस्प्ले पनि गर्न सक्छौँ हामी अथवा हेर्न पनि सक्छौँ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, डिस्प्लेमा गएर तपाईँहरू बनाएको ग्रुप्स हेर्न पनि सक्नुहुन्छ। म यहाँनिर डिस्प्लेमा प्रेस गरेँ र त्यस पछाडि यहाँनिर अलरेडी लिस्ट अफ ग्रुप भनेर यहाँनिर खुलिसकेको छ र कम्पनीले, ट्याली कम्पनीले जुन कि ट्याली सफ्टवेयरले अलरेडी पहिलादेखि नै धेरै इक्जाम्पल्स अफ ग्रुप्स भनेर क्रिएट गरेर राखिरहेको छ यहाँनिर है। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर पहिलादेखि पनि अरू ग्रुप्सको सबै लिस्ट यहाँनिर तयार पारेर यहाँनिर आइसकेको छ र यो ट्याली सफ्टवेयरबाटै क्रिएट भएर आएको हो है। अब जस्तै कि यहाँनिर हामी हेर्न सक्छौँ इम्पोर्ट क्रेडिटर्स है, अब यो पहिलादेखि नै छ। अहिले जस्तै हामी बनायौँ, यहाँनिर म बनाएको हेर्दैछु। जस्तै हामी लोकल यहाँनिर हामीले हेर्न सक्छौँ, यसले बनाएकै भर्खर बनाएको पर्चेज एकाउन्ट भनेर छ र लोकल पर्चेज भनेर छ। यो भर्खरै बनाएको हो, लोकल पर्चेज भनेर छ, भर्खरै बनाएको हो। र त्यस पछाडि फेरि के पनि बनायो हामी, यहाँनिर सन्ड्री क्रेडिटर्स भनेर बनाएको हो, सन्ड्री क्रेडिटर्स भनेर बनाएको हो। त्यस्तै गरेर हामी इम्पोर्ट क्रेडिटर्स पनि बनाएको थियौँ अघि सायद है। यसरी चाहिँ हामी के गर्न सक्छौँ, हेर्न पनि सक्छौँ। एक्सपोर्ट सेल्स भनेर छ, अघि भर्खरै बनाएको हो एक्सपोर्ट सेल्स भनेर, यो पनि हो। यस्तै गरी साथीहरू तपाईँहरू आफैले बनाएको ग्रुप्स पनि हेर्न सक्नुहुन्छ। कहाँ गएर त? डिस्प्लेमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। सो अब यो अल्टर भनेको के हो भनेको, यो अल्टर भनेको तपाईँले यो ग्रुप बनाउँदाखेरि यदि कुनै ठाउँमा यदि मिस्टेक भएको छ भने त्यसलाई हामी फेरि सच्याउन सक्छौँ, मोडिफाई गर्न सक्छौँ। जस्तो कि कसरी भन्नाले त अब मानौँ हामीले एउटा अब फर इक्जाम्पलको लागि हामी एक्सपोर्ट सेल्स भनेर अहिले ग्रुप भर्खरै बनायो र मानौँ हामी फर इक्जाम्पलको लागि त्यहाँ केही मिस्टेक छ अथवा नाममा मिस्टेक छ अथवा अन्डरमा मिस्टेक छ, त्यतिखेर हामी अल्टरमा गएर यहीँबाट हामी फेरि पनि सच्याउन सक्छौँ। हो, अल्टर भनेको हामीले यदि बिगारेको छौँ भने ग्रुप्स बनाउँदाखेरि केही बिगारेको छौँ भने फेरि हामी अल्टरमा गएर त्यो कुरालाई सच्याउन सक्छौँ। हो, त्यस्तै गरेर अब म यहाँनिर फेरि म ब्याक गएँ र त्यस पछाडि यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ यो मल्टिपल ग्रुप्स भनेको के हो है। मल्टिपल ग्रुप्स भनेको के हो? अब यो मल्टिपल ग्रुप भनेको के हुन्छ तपाईँलाई सुरुमा जस्तै म यहाँनिर तपाईँले यो पनि म सेभ गरेर म देखाउँदैछु। मल्टिपल ग्रुप र सिङ्गल ग्रुप भनेको एउटै हो, बस अलिकति मात्रै फरक हुन्छ। अब जस्तै यहाँनिर तपाईँले अन्डर ग्रुपमा अब के बनाउँदै हुनुहुन्छ त, हो पर्चेज रिलेटेड यदि ग्रुप्स बनाउँदै हुनुहुन्छ भने तपाईँले यहाँनिर अन्डर ग्रुपमा पर्चेज एकाउन्ट भनेर पहिला नै चुज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्दै हुनुहुन्छ, यहाँ पर्चेज एकाउन्ट भनेर आइसकेको छ लिस्ट अफ ग्रुपमा र यहाँनिर म अन्डर ग्रुपमा म पर्चेज एकाउन्टलाई म चुज गरेँ है। यहाँनिर हेर्न सक्नुहुन्छ म पर्चेज एकाउन्टलाई चुज गरिसकेको छु र त्यस पछाडि यहाँनिर तपाईँ फेरि पनि हेर्न सक्नुहुन्छ नेम अफ ग्रुप भनेर आएको छ है। नेम अफ ग्रुप भनेर एन्ड सिरियल नम्बर 1मा अब यसको अन्डरमा के के पर्छ त, पर्चेज एकाउन्टको अन्डरमा के के पर्छ त, जस्तै कि अब अघि भर्खरै हामी बनायो इम्पोर्ट पर्चेज, त्यस्तै एक्सपोर्ट पर्चेज, त्यस्तै लोकल पर्चेज है। अब जति पर्चेज एकाउन्ट अन्तर्गत जति पनि यहाँनिर ग्रुप्सहरू पर्छ हामी एकसाथमै त्यो ग्रुप्सलाई हामी क्रिएट गर्न सक्छौँ। हो, जस्तै कि एक नम्बरमा भयो मानौँ हामी लोकल पर्चेज है, लोकल पर्चेज भनेर बनाउँछौँ र अन्डरमा फेरि पनि यो पर्चेज एकाउन्ट नै भनेर हामीलाई चुज गर्नुपर्ने हुन्छ। यहाँनिर सरी, यहाँनिर डुप्लिकेट भनिरहेछ, यो अन्डरमा पर्चेज एकाउन्ट छ, यो बनाइसकेको छु, सरी यो लोकल पर्चेज लिएन, किनभने यो लोकल पर्चेज हामी अघि बनाइसकेको हो र एकचोटि बनिसकेपछि फेरि त्यो लिँदैन, त्यसलाई डुप्लिकेट भन्छ। सो हामी यसलाई के गर्छौँ, फेरि अर्को बनाउँछौँ। जस्तै कि अर्को बनाउँदाखेरि हामी ग्रुप्स नेममा मानौँ हामी लोकल क्रेडिटर्स भनेर पनि बनाउन सक्छौँ। हो, यहाँनिर म लोकल क्रेडिटर्स भनेर बनाउँदैछु। यहाँनिर एउटा लोकल है क्रेडिटर्स है बनाउँदैछु। अब अन्डरमा यसको पर्चेज एकाउन्ट नै हुन्छ, अन्डरमा पर्चेज एकाउन्ट्स नै हुन्छ। र नम्बर 2मा त्यस्तै गरेर लोकल डेप्टर्स भनेर बनाउँदैछु। लोकल डेप्टर्स भनेर यहाँनिर म बनाएँ, यसको पनि अन्डरमा पर्चेज एकाउन्ट नै हुन्छ। हो साथीहरू, यसै गरी पर्चेज एकाउन्ट रिलेटेड जति पनि ग्रुप्सहरू पर्छ त्यो तपाईँहरू एकसाथमा क्रिएट गर्न सक्नुहुन्छ र यसलाई पनि तपाईँ सेभ गरेर राख्न सक्नुहुन्छ। सो यो भयो के त मल्टिपल ग्रुप्स क्रिएसन कसरी गरिन्छ म भर्खरै तपाईँहरूलाई बताइदिएँ। सो तपाईँहरू मल्टिपल ग्रुप पनि यदि क्रिएट गर्न चाहनुहुन्छ भने साथीहरू यसरी नै तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ। तर यो खासै अब एकचोटि सिङ्गल ग्रुप्स बनाइसकेपछि हामीलाई खासै त्यस्तो इम्पोर्टेन्ट हुँदैन र बनाउनु पनि पर्दैन मल्टिपल ग्रुप्स है। सिङ्गल ग्रुप बनाउँदा हामीलाई काम हुन्छ, त्यसमै हाम्रो काम हुन्छ। सो म यहाँनिर ब्याक गएँ, ब्याक गइसकेपछि म फेरि ब्याक गएँ र अब म आउँदैछु लेजरमा। हो, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ म लेजरमा आएँ र पेज इन्टर गरेँ र फेरि यसलाई यहाँनिर लेजरको जुन अब सिङ्गल लेजर छ, फेरि लेजरमा पनि साथीहरू हेर्न सक्नुहुन्छ single ledger and multiple ledger है, single ledger and multiple ledger. So म अघि भर्खरै मैले भने कि मल्टिपल लेजर र ग्रुप्स भनेको के हो, त्यस्तै गरी सेम हुन्छ, यसमा मल्टिपल लेजर पनि सेम हुन्छ। तपाईँले एउटै एउटा शीर्षक दिनुपर्ने हुन्छ र त्यसको अन्डरमा के के पर्छ भनेर सबै एकसाथमा क्रिएट गर्न सक्नुहुन्छ। सो।
सो तपाईलाई यो मल्टिपल लेजर पनि अहिले आवश्यकता परेन बनाउने र अब म डाइरेक्ट सिङ्गल लेजरमा यहाँनिर क्रिएट गर्दैछु है। यहाँनिर क्रिएट गरेँ र फेरि यहाँनिर तपाईलाई यहाँनिर क्रिएसन एउटा के भन्छ इन्टरफेस खुलिसकेको छ, लेजर क्रिएसनको इन्टरफेस खुलिसकेको छ। र यसमा म तपाईलाई अब यहाँनिर नेम अफ लेजर हाल्न गइरहेको छु अथवा इक्जाम्पल्स अफ लेजर हाल्न गइरहेको छु। लेजर भनेको के हो भनेको अब तपाईले कुनै पनि यदि वस्तुलाई यदि पर्चेस गर्नुहुन्छ, सेल्स गर्नुहुन्छ, त्यतिखेर हामीलाई लेजर क्रिएट गर्नुपर्ने हुन्छ है। त्यतिखेर हामीलाई लेजर क्रिएट गर्नुपर्ने हुन्छ। सो म तपाईहरुलाई लेजर क्रिएट गरेर यहाँनिर देखाउँदैछु। यहाँनिर सरी साथीहरू, मेरो अलिकति ब्याट्री लो भएर म अलिकति यतातिर बिजी भएँ है। अब यहाँनिर म लेजर क्रिएसन यहाँनिर म देखाउन गइरहेको छु, how to create ledger. अब नेममा म यहाँनिर इक्जाम्पल अफ लेजरमा एउटा म हाल्न गइरहेको छु। अब जस्तै कि तपाईले कुनै पनि यदि वस्तु गुड्स यदि कसै व्यक्तिसँग यदि पर्चेस गर्दै हुनुहुन्छ अथवा सेल्स गर्दै हुनुहुन्छ भने त्यतिखेर त्यो व्यक्तिको लेजर हामीलाई बनाएर राख्नुपर्ने हुन्छ। अब जस्तै कि अब यहाँनिर एउटा म व्यक्तिको लेजर बनाउन गइरहेको छु। जस्तै कि मानौ म एउटा व्यक्तिसँग यदि मैले काम पनि यदि स्टार्ट गरेको छु भने, सुरुवात गरेको छु भने सुरुमा हामीलाई कुनै पनि गुड्सलाई किन्नुपर्ने हुन्छ अथवा पर्चेस गर्नुपर्ने हुन्छ र त्यो पर्चेस कोसँग किन्ने त हो, त्यतिखेर हामी पार्टीको नेम यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। ती पार्टीको नेम के भयो त लेजर भयो है। त्यो पार्टीको नामको हामीलाई लेजर बनाउनु पर्ने हुन्छ। सो म इक्जाम्पलको लागि राम ट्रेडर विराटनगर हाल्दैछु, राम ट्रेडर विराटनगर यहाँनिर हाल्दैछु है। अनि त्यस पछाडि इन्टर प्रेस गरेँ र इन्टर प्रेस गरिसकेपछि अन्डर, अब अन्डरमा के हाल्ने त, अब यहाँनिर क्यापिटल एकाउन्ट देखाउँदैछ। यो राम ट्रेडर विराटनगर पक्कै पनि क्यापिटल एकाउन्ट होइन, किनभने क्यापिटल भनेको तपाईँले के भयो, यो पुँजी लगानी कर्ता भनेको यो क्यापिटल एकाउन्ट हो। सो यो राम ट्रेडर त, राम ट्रेडरसँग त हामी कुनै गुड्स पर्चेस गर्न गइरहेको छौँ, सो यो त कहिले पनि क्यापिटल एकाउन्ट हुन सक्दैन, किनभने यो राम ट्रेडर हाम्रो साहु हो। यदि साहु हो भने पक्कै पनि यो हाम्रो के हुन सक्छ त सन्ड्री क्रेडिटर्स हो। सो यसको अन्डरमा हामी के हाल्छौँ त सन्ड्री क्रेडिटर्स हाल्छौँ। यसको अन्डरमा हामी सन्ड्री क्रेडिटर्स हाल्छौँ है, किनभने त्योसँग हामी सामान पर्चेस गरिरहेको छौँ। यदि जो हाम्रो साहु हो भने त्यतिखेर हामी केही पनि यताउति नगरेर डाइरेक्ट हामी के त्यसको अन्डरमा हाल्छौँ त सन्ड्री क्रेडिटर, चाहे राम ट्रेडर होस् चाहे श्याम ट्रेडर होस् है। अब यहाँनिर म यहाँनिर देख्न सक्नुहुन्छ लिस्ट अफ ग्रुपमा म यहाँनिर सन्ड्री क्रेडिटर्स भनेर अप्सन छ है, म यसलाई चुज गरेँ र त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले मेन्टेन बिल बाई बिल भन्दैछ। यसलाई हामी यस नै राख्छौँ, किनभने यो किन यो अप्सनलाई हामी यस गराउँछौँ भने इफ कतै हामी कुनै काम गर्दाखेरि यदि कुनै मिस्टेक भएको छ भने, फल्ट भएको छ भने त्यतिखेर हामी यसलाई मेन्टेन बिल बाई बिल गर्न सक्छौँ। सो यो अप्सनलाई हामी यस नै राख्छौँ र यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले एउटा डिफल्ट क्रेडिट पिरियड भनेको छ, त यो अहिले हामीलाई पर्दैन। अब त्योसँग हामी कहिलेसम्म कति दिनसम्म हामी क्रेडिट पिरियड राख्न सक्छौँ, जस्तै कि यो व्यक्तिसँग यदि यो पार्टीसँग हामी काम कारोबार गर्दैछौँ भने योसँग हाम्रो क्रेडिट कति दिनसम्म राख्ने, कति एउटा टाइम पिरियड जुन हुन्छ, मानौँ हामी कुनै सामान यदि पर्चेस गरिरहेछौँ भने त्यसको क्रेडिट पिरियड कहिलेसम्म राख्ने त, 10 डेज, 30 डेज हो, 45 डेज, 1 विक हो, त्यस्तो गरी यहाँनिर हामी राख्न सक्छौँ। यहाँनिर तपाईँ राख्न पनि सक्नुहुन्छ अथवा पछि गएर जतिखेर सप्लायर्स अथवा डिटेल्समा माग्छ त्यतिखेर पनि हामी त्यहाँनिर हाल्न सक्छौँ। सो यहाँनिर हाल्दा पनि भयो, नहाल्दा पनि भयो। सो इक्जाम्पलमा म यहाँनिर 10 डेज भनेर हालिदिँदैछु है, 10 डेज भनेर म हालिदिँदैछु, अरू केही पनि परेन। र इन्भेन्ट्री एफेक्टेड यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ, यो इन्भेन्ट्री एफेक्टेड are जुन छ, and sorry inventory values are affected यसलाई नो नै राख्छौँ हामी। र त्यस पछाडि यहाँनिर मेलिङ डिटेल्समा हेर्न सक्नुहुन्छ, यहाँनिर मेलिङ डिटेल्समा हेर्न सक्नुहुन्छ, यहाँनिर नेममा के भन्छ, अब उसको मेलिङ डिटेल्स हाल्नुपर्छ सेम राम ट्रेडर विराटनगर। र यसको एड्रेसमा के लेख्ने त, यो कहाँको त हो, यो पार्टीको एड्रेस कहाँ हो, मानौ बिराटी 11, म बिराटी 11 हालिदिएँ है। र त्यस पछाडि उसको अझै कुनै एड्रेस छ भने, जस्तै कुनै बाटोको नाम छ भने त्यो बाटोको नाम हाल्न सक्नुहुन्छ, मोबाइल नम्बर छ भने मोबाइल कन्ट्याक्ट नम्बर हाल्न सक्नुहुन्छ हो। त्यस पछाडि हामीलाई यहाँनिर अरू केही परेन, जस्तै यहाँनिर ट्याक्स इन्फर्मेसन छ, अहिले ट्याक्स इन्फर्मेसनहरू केही पनि परेन। हामी डाइरेक्ट के गर्छौँ, यसलाई कन्ट्रोल ए गरेर, कन्ट्रोल ए गरेर हामी के गर्छौँ, यसलाई सेभ गराउँछौँ। यति गरिसकेपछि हाम्रो एउटा लेजर क्रिएसन कम्प्लिट भइसक्यो है। त्यस्तै गरी साथीहरू यसरी नै तपाईँहरू के गर्न सक्नुहुन्छ त, एउटा लेजरको पनि क्रिएसन यसरी नै गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई फेरि एक दुईवटा चाहिँ म लेजर क्रिएट गरेर देखाउँदैछु। जस्तै कि म अघि पनि भने कि यदि तपाईँ पर्चेज गर्दै हुनुहुन्छ भने पर्चेज एकाउन्टको पनि लेजर क्रिएट गरेर राख्नुपर्ने हुन्छ, सेल्स गर्दै हुनुहुन्छ भने सेल्स एकाउन्ट भनेर पनि लेजर क्रिएट गरेर राख्न सक्नुहुन्छ र सक्नुहुन्छ मात्र होइन, राख्नै पर्छ। यो एकदम इम्पोर्टेन्ट हो। जबसम्म तपाईँले लेजर क्रिएट गर्नु हुँदैन तबसम्म तपाईँले कुनै पनि काममा कारोबार गर्न दिँदैन। सो म एक दुईवटा फेरि पनि यहाँनिर लेजर क्रिएट गरेर म तपाईँहरूलाई देखाउँदैछु है। अब जस्तै कि तपाईँले पर्चेज गर्दै हुनुहुन्छ भने पर्चेज एकाउन्टको लेजर बनाउनु पर्छ। पर्चेज एकाउन्टको म लेजर बनाएँ है, र अन्डरमा चाहिँ यसको अन्डरमा अब सन्दीप नभएर यो के हुन्छ त पर्चेज एकाउन्ट हुन्छ, र यसलाई पनि म सेभ गरेँ। त्यस्तै गरेर अब के पनि हुन्छ भने पर्चेज रिटर्न है। अब कुनै सामान किन्दाखेरि यदि तपाईँलाई फिर्ता गर्नु पर्यो भने त्यतिखेर हामी पर्चेज रिटर्न भनेर हामीलाई लेजर क्रिएट गर्नुपर्छ। सो यहाँनिर म पर्चेज रिटर्न भनेर यहाँनिर लेजर क्रिएट गरेँ र यसको अन्डरमा पनि पर्चेज एकाउन्ट नै हुन्छ। सिम्पली यति बुझ्नु साथीहरू तपाईँहरू कि हामी यदि कुनै पनि यदि काम पर्चेज रिलेटेड गरिरहेछौँ र पर्चेज रिलेटेड यदि लेजर बनाइरहेछौँ भने त्यसको अन्डरमा हामीले पर्चेज एकाउन्ट नै हाल्नुपर्छ र सेल्स गरिरहेछौँ भने त्यसको अन्डरमा पनि हामी सेल्स नै राख्छौँ हो, त्यसको अन्डरमा पनि सेल्स नै राख्छौँ। यो एकदम नर्मल एन्ड कमन कुरा हो, यो हामीलाई बुझिराख्नुपर्छ है। अनि त्यस पछाडि यहाँनिर म यसलाई पनि सेभ गराएँ। त्यस पछाडि यहाँनिर यस्तै गरिकन तपाईँहरू लेजर क्रिएसन पनि गर्न सक्नुहुन्छ है। अब तपाईँहरूको पनि के हुन्छ भने नोटबुकमा के हुन्छ, इक्जाम्पल्स अफ लेजरहरू हुन्छ, त्यहाँ गएर तपाईँहरू हेरेर यसरी नै तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ। र यसलाई पनि तपाईँ डिस्प्ले गर्न सक्नुहुन्छ। यहाँ गएर डिस्प्लेमा जानु, अनि त्यस पछाडि यहाँनिर तपाईँहरू म यसमा पहिलादेखि नै बनाएको थिएँ है, ग्रुप्स एन्ड लेजर्स, सो पहिलादेखि नै यहाँनिर लिस्टेड भएर आइसकेको छ हो। अब जस्तै कि अहिले मैले भर्खरै बनाएँ राम ट्रेडर विराटनगर, यहाँनिर हेर्न सक्नुहुन्छ राम ट्रेडर विराटनगर है, Ram trader Biratnagar and purchase return है। यसरी तपाईँले डिस्प्ले पनि गर्न सक्नुहुन्छ। सो फेरि म ब्याक गएँ र अल्टर भनेको यदि बिग्रेको छ भने तपाईँलाई अघि पनि म भनेको थिएँ तपाईँहरूलाई कि अल्टरमा गएर तपाईँ फेरि पनि त्यो लेजरलाई अल्टर यानि कि मोडिफाई गर्न सक्नुहुन्छ। केही कुराहरू चेन्जेस पार्नु छ अथवा बिग्रेको छ भने त्यतिखेर तपाईँहरू सच्याउन सक्नुहुन्छ। यसरी मानौ अन्डरमा पर्चेज एकाउन्ट नभएर अर्कै अन्डरमा केही कुरा भएको भए तपाईँहरू यसरी फेरि गएर यसरी सच्याउन सक्नुहुन्थ्यो है। सो यसलाई पनि म ब्याक गराएँ र यति गरिसकेपछि हाम्रो के हुन्छ त ledger creation and group creation सक्यो। यति गरिसकेपछि हाम्रो लेजर एन्ड ग्रुप सक्यो है। अब म यहाँनिर ब्याक गएँ र फेरि पनि यहाँनिर अहिले हामी मास्टरमै छौँ र त्यस पछाडि एकाउन्ट इन्फो सकिसकेपछि हामी जान्छौँ इन्भेन्ट्री इन्फोमा है, इन्भेन्ट्री इन्फोमा। र म नेक्स्ट भिडियोमा इन्भेन्ट्री इन्फोको भिडियोको साथ म पक्कै पनि उपस्थित हुनेछु र चाँडै हुनेछु। र तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने पक्कै पनि लाइक एन्ड मेरो च्यानललाई प्लिज एउटा सब्सक्राइब गर्न नबिर्सिनुहोला। म अघि पनि भनेको थिएँ र फेरि पनि म दोहोऱ्याएँ। र साथै यदि कतै मेरो अब हुनसक्छ, अब सुरु सुरुमा म पनि नयाँ युट्युबर हो र कतै मिस्टेक भएको छ भने त्यसको लागि म माफी पनि माग्न चाहन्छु है। र फेरि पनि दोहोऱ्याइदिएँ म, मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिदिनु होला है। धन्यवाद।